दर्शकवृन्द, वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले सुरुवाती एक हप्तामा धमाकेदार कमाई गरेर आज दोस्रो सातामा प्रदर्शनरत छ। त्यसैगरी आजबाट नयाँ नेपाली कथानक चलचित्र के घर के डेरा घर नम्बर 2 पनि प्रदर्शनमा आएको छ। यो चलचित्रले आज पहिलो दिन कति सोच पाएको छ, चलचित्रको एडभान्स बुकिङ कस्तो भएको थियो, अकुपेन्सी साथै अर्ली इस्टिमेट रिपोर्टको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको निर्देशन तथा लेखनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रलाई आठमाण्डुले निर्माण गरेको हो। यो चलचित्र पहिलो दिन नेपालभरि 190 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने आजबाट दोस्रो सातामा नेपालभर झण्डै 115 हाराहारी सोचका साथ प्रदर्शनरत छ। केही बेर अगाडि चलचित्र उनको स्वेटरको निर्माण पक्षले चलचित्रको सुरुवाती एक हप्ताको आधिकारिक कमाई सार्वजनिक गरिएको छ। चलचित्रले एक हप्तामा 5 करोड 75 लाख रुपैयाँको all Nepal total gross box office collection गरेको छ। चलचित्र आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। आज आठौं दिनको अकुपेन्सी मर्निङको सोमा चलचित्रको 10% हाराहारी थियो। त्यसैगरी अहिले डेको सोसम्म आइपुग्दा 20 देखि 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% सम्म ओभरअल अकुपेन्सी रहने देखिन्छ भने कतिपय हलमा चलचित्रले आज दिनभरिमा 50 देखि लिएर 80% सम्मको पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्रको कथा बुद्धि सागरले लेखेका हुन्। यो फिल्मको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई एप्पल इन्टरटेनमेन्ट, ए प्लस इन्टरटेनमेन्ट र नटराज क्रिएसनले मिलेर निर्माण गरेका हुन्। गत बुधबार यो फिल्मको प्रिमियर गरिएको थियो। प्रिमियरमा जति पनि दर्शक तथा पत्रकार त्यसैगरी कलाकारले फिल्म हेरेका थिए सबैले चलचित्रको पोजिटिभ रिभ्यू दिनुभएको थियो। यो चलचित्र आज नेपालभरि झन्डै 162 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। प्राय मल्टिप्लेक्सले यो फिल्मलाई 2 देखि लिएर 5 सोसम्म उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, चलचित्रको एडभान्स बुकिङ भने जति हुनुपर्ने हो त्यति भएको थिएन, यानि कि कमजोर भएको थियो। त्यसै कारणले चलचित्र यो अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। चलचित्रले मर्निङको सोमा 8 देखि लिएर 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% सम्मको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले आज पहिलो दिन बक्स अफिसमा 10 देखि लिएर 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र के घर के डेरा घर नम्बर 2 हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।